चाँगोमा बवाल हुँदैछ होइन। हामी चाहिँ अहिले ठ्याक्क लाएर चाँगुनारायणभित्र छिरिसकेका छौँ है। र मन्दिर चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले। ठुलो छ यता है, त्रिशुल डाँडा यसै भनेको चाहिँ होइन है। म चाहिँ अब सकेसम्म मेरो ठाउँ र मेरो ठाउँ वरिपरिको चाहिँ ठाउँहरू एक्सप्लोर गर्छु है, त्यही हो। ल है त साथीहरू, हामी चाहिँ यस्तो बवाल ठाउँमा आयो है, तर के गर्नु पानी पर्यो। Hello guys, welcome back to my channel. सबै सन्चै हुनुहुन्छ होला है, म नि यहाँ सन्चै छु। यो चस्माले चाहिँ कस्तो देखाएको छ है, हिजो हाम्रो अमित दाइले दिनुभएको थियो, त्यो कालो चाहिँ त्यो उतै छोड्यो दाइलाई, अर्को खाले दिनु भनेर। त्यो कुन चाहिँ भन्दाखेरि चाहिँ अर्को कालो चाहिँ मैले लाउने रे भन्छ नि, हो त्यो चाहिँ त्यस्तै दिनु भने। अनि यो एउटा चाहिँ लिएर आएँ है। अब गिफ्ट पनि फेरि छानी छानी रोजी रोजी माग्नु पनि भएन, तर के गर्नु है, मन नपरेको चिज लिनु हुँदैन, लिएपछि टक्क लाएर सजाएर राख्नुपर्छ, त्यही हो,
बात तो सही है।
जतन गरेर होइन गिफ्ट भन्ने चिज। अनि त्यही हो, आज चाहिँ हाम्रो पुरा यता चाँगुनारायण जाने सोच छ है। चाँगुनारायण चाहिँ आवास भाइ एके छिनार भाइ, मेरो घर अगाडिको भाइ है, त्यो र म जाने प्लान छ। त्यो चाहिँ भर्खरै उठ्यो भने जस्तो छ। अब के कस्तो हुन्छ बाटोमा हेर्दै बस्नु होला, किप वाचिङ है त गाइज। साथीहरू अहिले चाहिँ हामी ट्याक्क निस्क्यो है। आवास भाइ पनि त्यहाँ चाहिँ के भएर बसिरहेको रहेछ। आहा, के छ भाइ, ठिक छ?
ठिक छ दाइ, के हो अनै छ कि के हो हाम्रो क्यामेरा छ।
अनै छ। Welcome to my vlog है। टक्क लाएर हामी दाजुभाइ चाहिँ जाँदैछौँ है, टट्ट लाएर जान्छौँ। अनि आज के कस्तो हुन्छ हेर्दै बस्नु होला। ल है त साथीहरू, हाम्रो कमरेड नि आइसक्नु भएको छ। के छ दादा?
राम्रो हो कि दाइ,
जाउँ दाइ, जाउँ चाङ्गु जाउँ,
खाजा खाइदिनु
चाङ्गु जाउँ दाइ। हँ सनी दाइ खोइ मैले फोनै गरेको छैन त यार। जाउँ दाइ ल, ओके। ल है त साथीहरू, हामी जाँदा जाँदै हाम्रो कप्स दाइ नि आइसकेको छ है। कप्स दाइ नि आइसकेको छ हाम्रो भ्लगमा आज, होइन त दाइ? हाम्रो दाइ नि आज भ्लगमा आएको छ। हाम्रो दाइको भ्लगलाई नि माया गरिदिनु होला,
अन्त माया मात्र गर्ने।
माया मात्र गरिदिनु होला, फेरि चुप्पा सुप्पा चाहिँ नखाइदिनु होला। दाइ अनि के आज छुट्टी साँझ? ए सही हो सही हो। ल है त बाटो चाहिँ सबै यस्तै हो, सुत्नु हुँदैन दाइ यार, धेरै सुतेर काम छैन कि, झन् अल्छी हुन्छ दाइ। 10 मिनट्स बिस्तारै नर्मल्ली जानेलाई चाहिँ ठ्याक्क 20 मिनट त नाइ नाइ भने नि नाची नाची गयो नि पुग्छ है। त्यही हो। ल हाम्रो साँखु हेर्नु होला, दामी छ, यस्तै छ है।
सानो त के देख्दैन है।
हिजो चाहिँ हामी यताबाट गयो है, आज चाहिँ हामी टक्क लाएर यताबाट जाँदैछौँ। चाँगुनारायण जाने बाटो चाहिँ हाम्रो यही हो है। भक्तपुर जाने चाहिँ उता हो, हुन त यो पनि भक्तपुर जिल्लै हो। यस चाँगुनारायण मन्दिर चाहिँ हो।
यताबाट तल भएको
यताबाट मुनि गयो भने चाहिँ इन्द्रेणी नि निस्किन मिल्छ है। र हामी चाहिँ बाइक यतै छोडिदिन्छौँ है साथीहरू।
अस्ति देउता ल्याएपछि
बर्जोगिनीको धारा जस्तो देखिने रहेछ, याद गरेछ भाइ, यो चाहिँ हाम्रो पुरा पहिलाको त्यो बर्जोगिनीको धारा जस्तो है, माथिको
त्यही समयकै धारा होला,
गजरेजमा है, ठ्याक्क यसरी ठ्याक्क है,
त्यही समयकै धारा होला। हुनसक्छ,
किनकि त्यही बेलाकै त्यहाँको डिजाइन र यहाँको डिजाइन उस्तै उस्तै छ नि होइन।
हुनसक्छ।
दामी छ तर
त्यही हो, हामी चाहिँ अहिले ट्याक्क लाएर गइसकेका छौँ है, हिँड्दैछौँ हामी होइन दाइ। आवास भाइ चाहिँ पुरा भिडियो बनाउँदैछ है, रिल्सको लागि होला।
म्युजियम छ यहाँ अगाडि,
रिल्स हाल्नु भनेर नि होइन।
त्यस्तै हो होइन आवास भाइ।
हो नि दाइ,
अब यो बाटो सिधा गयो भने चाहिँ ट्याक्क लाएर मन्दिरमा पुग्छ।
माथि मन्दिरमा पुग्छ।
ल है साथीहरू, यता चाहिँ म्युजियम नि छ है।
म्युजियम हेरिदिने हो।
नजाउँ नजाउँ, ल म्युजियम चाहिँ यही हो है।
म्युजियम हेर्ने भए जाउँ नि त।
नआने के जानु, नआने, गएर नबस्छ म्युजियममा होइन भाइ। हामीले चाहिँ प्रायः सबै देखिरहेको हुन्छ कि, केही नयाँ कुरो हुँदैन। त्यही हो, यिनीहरू चाहिँ हाम्रो वज्रहरू हो होइन।
वज्र वज्र
यो चाहिँ हाम्रो बुद्धिस्ट र हिन्दूहरूमा चाहिँ युज गर्छ। त्यही हो, एन्टिक, जस्ट एन्टिक पिसहरू हुन्छ यता। यता चाहिँ लाइभ आर्ट भइरहेछ है, टक्क लाएर। यो चाहिँ सबै यतै बनाउँछ है।
यहाँको कलालाई नि सम्मान गरिदिनु होला।
यता चाहिँ त्यहाँको भित्र बनाइराख्नु भएको छ है।
सब ह्यान्डिक्राफ्ट।
ल हेर्नु होला है, त्यो सब यतै बन्ने चिजहरू हो।
लोकल
यसमा चाहिँ भगवान्
यसरी बनाउनुहुन्छ है यता चाहिँ। ल यता हाम्रो नेपालको पुरानो पुरानो सिक्काहरू है। यो चाहिँ
नेपालको मात्रै छैन, यहाँ विदेशको पनि छ त्यहाँ हेर न।
खै विदेशको त मैले देखाएको छुइनँ यार।
उता त्यो साइड हेर न,
यता चाहिँ विदेशको पनि रहेछ। यो चाहिँ हाम्रो महेन्द्र राजा, यो चाहिँ वीरेन्द्र है। यो चाहिँ जेम्स स्टोनहरू भयो।
ए यो पनि कोही नै हो नि होइन?
यो त हनुमान हो कोइन रहेछ। ए यो त तिनवटा, यो त एन्टिक हो तर खै नक्कली हो क्या।
अबे साले।
त्यहाँ मेलामा अस्ति केटाहरूले पनि यस्तो एउटा भगवान् भएको कोइन भेटाएको थियो कि।
सही होला, जाउँ।
डुप्लिकेट भइसक्यो भने
त्यही हो, हामी चाहिँ टक्क लाएर हिँडिरहेको छौँ है।
एन्टिक पिस बस्दै बस्छ।
अब चाहिँ लगभग लगभग हामी चाँगुनारायण पुगिसक्यो।
खतरा
ल है त साथीहरू, अहिले चाहिँ हामी ट्याक्क लाएर चाँगुनारायण मन्दिरमा प्रवेश गर्न लागिसक्यो। औ भाइले चाहिँ नयाँ ट्याटो देखाउँदैछ है, जस दामी छ।
शङ्कर दाई है, शङ्कर दाई
शङ्कर दाई, हाम्रो शङ्कर छन्, हाम्रै टोलको दाई हो है, होइन त दाई?
साखुको one and only best tattoo studio.
हो नि, किन नयाँ
तर मलाई हाम्रो सुजल भाइको नि बब्बाले लाग्छ है आर्ट चाहिँ, किनकि मैले नि हानेको छु है।
त्यसको पनि दामी
साथीहरू, हामी चाहिँ अहिले ट्याक्क लाएर चाँगुनारायणभित्र छिरिसकेका छौँ है। ल त साथीहरू, हाम्रो चाहिँ यता दाइले शङ्ख फुक्दैछ। शङ्ख फुक्ने ढुङ्गा चाहिँ यो रहेछ, मैले यादै नगरेर। ल एकचोटि बजाइदिनु त दाइ।
ल अहिले देख्यौ होइन?
बल्ल आजदेखि यार।
खतरा है।
पुलिसलाई जे कुरा नि थाहा हुन्छ भने हो रहेछ त यार।
बात तो सही है।
दाइ कसरी थाहा भयो तपाईँलाई?
यो अस्ति मेलामा आइरहेको थियो, त्यहाँ एकादशी मेला डेन्जर लाग्छ नि त यहाँ, अनि त्यो बेलामा यहाँ फुकेको देखिरहेको थिएँ कि।
त्यो शङ्खमै जस्तो आउँछ
हो
सही हो सही हो। ल अब आवास भाइको पालो है। फेल खायो जस्तो यसले।
अलि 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 अलिअलि यता ग्रिप यहाँ समाउन मस्त,
यो फेल खायो, यसले शङ्ख फुक्दैन,
पहिलाचोटि गाह्रै हुन्छ। ल अलि मिलाएर छर्के गरेर इजी बस्छ।
यसले शङ्ख फुकेर खाँदैन। यो फेल हो, सिधै सिधै फेल हो यो चाहिँ है। यसले फुकेर खाँदैन यसले।
कुरो घाँस त्यो हो क्या।
चाहिँ हाम्रो शङ्ख हो है, यो चाँदीको शङ्ख हो होइन, यसरी हेर्न सक्नुहुन्छ है। जय। यो चाहिँ हाम्रो कछुवा हो, कछुवामा चाहिँ यो छ है, हरे राम भन है। अनि हाम्रो यता चामल चाहिँ कहाँनिर थियो भन्दाखेरि होइन, यतैनिर थियो कि चामल चाहिँ उता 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 उतानिर छ है। त्यहाँबाट चाहिँ खिच्नु मिल्दैन, किन भन्दाखेरि चाहिँ त्यहाँबाट चाहिँ भगवान्को आउँछ भन्ने चाहिँ होइन अलाउडेड छैन, किन भन्दाखेरि भित्रको फोटो खिच्न मनाइ छ नै भनेको छ होइन। त्यही भएर चाहिँ हामी सकेसम्म त्यहाँ अगाडि नै जाँदैनौँ है। अब यतैबाट हेर्नु होला,
यो देखाइ
दर्शन गर्दै हुनुहुन्छ है। यतापट्टिको महादेवलाई चाहिँ गर्नुभयो हो कि हाम्रो चाँगु नारायणलाई चाहिँ गर्नुभयो हो। माथि नै दामी रहेछ, यता माथि नै है, यो सही हो। ल है त साथीहरू, हामी चाहिँ टक्क लाएर भगवान् दर्शन गरिसक्यो होइन।
चाङ्गुलाई बिदाई गर्दै अब हामी अब लाग्नेछौँ साखुतर्फ है।
अब साँखो भन्दा नि हामी साँखो चाहिँ होइन, तल तल सल्लाहकारी जाने हो क्या हो?
तल हेर, यसलाई हेर न यहाँ के
हेरिसकेँ त, हेरिसकेँ दाइ।
होइन साखु चाहिँ होइन, अब सल्लाह घाट जानु पर्ला के हो रे।
साँखो चाहिँ होइन, सल्लाहकारी जानु पर्ला भाइ। फेरि यार मान्छेभन्दा ठुलो बुट लाउँछ यार, के हो अरे यार
अनि विदेशदेखि लिएर आएको ऊँटको जुत्ता यो छाला, अनि
हो?
100% pure leather,
डाइनोसरको छाला, डाइनोसरको जुत्ता भन्नु थालेर त उटको पो भरेछ।
ऊँटको यो छाला यस्तो दामी छ कि हो कि होइन?
100% pure leather, Doctor Martin, doctor.
अनि
ए रहा नहीं जाता, तड़प ही ऐसी है ना। नहीं नहीं, it's okay, it's okay, it's okay.
तडप नहीं।
आवास भाइ, एके छिनार भाइ, अनि हाम्रो चाहिँ कौशल दाई हो, एके कप्स दाई है, कप्स कमरेड, पब्जी भोले है।
पब्जी बोले
त्यही हो, भिडियोलाई हेर्दै बस्नु होला।
अनि दाइ चाहिँ
म चाहिँ निर्मल श्रेष्ठ है, एके
निर्मल दाई
निर्मल दाई
दाईको भ्लग है त।
मस्त जोक मारा रे, ये हंस रे हलकट हंस।
ल है त साथीहरू, हामी चाहिँ त्यहाँ लाएर फर्किँदैछौँ होइन त दाई? मजा आइरहेछ है जे होस्
आफ्नो क्लास आनै चोना मखला कि फ्ल्याट जाने वाके चोना रे।
खत्म, bye bye, tata, good bye, गया।
खला, त्यही भएर धेरै खानु हुँदैन।
पेटीमै बसेर वाक हान्नुपर्ने कि देउता ल्याएको दिन भने चाङ्गु यहाँ माधव ल्याएको दिन यसरी पेटीमा बसेर होइन ह्वा ह्वा दिनु पर्ने
धेरै धेरै खान्छ भाइहरू, के गर्नु गाह्रो छ।
पुरा टल्किने टिङ टिङ
ल जाऊ ल। जस आजको चाहिँ दिन रमाइलो भयो है। म चाहिँ अब सकेसम्म मेरो ठाउँ र मेरो ठाउँ वरिपरिको चाहिँ ठाउँहरू एक्सप्लोर गर्छु है।
कहाँ र बनाउनु
त्यही यो चाहिँ मेडिटेसन गर्नलाई काम लाग्छ होइन।
यो?
उयो यो लाने कि बरु? ए ल
यो चाहिँ किन राखेको थाहा छ तिमीलाई?
हामीलाई त फेरि यो खोप्नलाई गोली सिधै नि खोप्नलाई
हो यो
ल।
ये बढ़िया था गुरु।
होइन,
हुँदैन त्यस्तो। जाउँ, हाम्रो आवास भाइसँग चाहिँ टन्न पैसा कमाएछ जस्तो मेलामा है।
ढुक्की हुन्छ।
ए जे देख्यो नि हेरे हेरे, किन कि जस्तो त्यसले ताल पऱ्यो भने चाँगो नारायणको सब किनेर लान्छ है।
ए हेर्ने हेरे हेर्ने मात्रै हेर्ने मात्रै होइन,
जता गयो नि होइन त दाइ, लडिन्छ।
लडिन्छ लडिन्छ भाइ।
क्या दामी दामी छ हेर्नु न। यसमा अब हेर्नु न त्योहरू नै क्या खतरा खतरा छ
यो हड्डीहरूको हो कि, त्यही भएर सकेसम्म नलाएको राम्रो हुन्छ। जाउँ। र हामी चाहिँ यता अस्ति चिया सिया खाएको
यहाँ चाहिँ
चम्पापुर नेवार खाजा घर
थिएँ है। यहाँ चाहिँ भाइले भनेको चाहिँ खागो डेन्जर पाउँछ अरे, तर म चाहिँ खागो खासै खाँदिनँ, एक पिस चाहिँ खाइदिन्छु, साथी चाहिँ बसिदिन्छु होइन दाइ।
खाएको मिठो थियो क्या।
हाम्रो दाइ फेरि खागोको बेस्ट हो कि फेरि है।
हो नि। ए हामी त कति खाइ।
चिसो आइसकेको छ, ल चियर्स। हामी चाहिँ सोझो मान्छेहरू है, हामी यहाँ बसेकोमा आवास भए मात्र हो दारू सारू खाने है।
कैसा लगा मेरा मजाक?
र माछा चाहिँ आइसकेको छ। यहाँको खाएको चाहिँ अलि अर्कै रहेछ है, तर यो हेर्दा चाहिँ मिठो चाहिँ मिठै हुन्छ जस्तो है। तर दामी चाहिँ दामी नै हुन्छ जस्तो चाहेर हेर्नु त दाइ।
दामी छ भाइ।
एकैछिन यहाँ एकचोटि चुट चुट पारिदिनु पर्यो। ल ल
कस्तो दाइ, कस्तो है?
दामी है।
खतरा है।
हो सही हो। म चाहिँ न्याप्किन आएपछि खान्छु है।
खानु।
साथीहरू हाम्रो अर्को डिस यहाँ आइसक्यो है।
यो के गरौँ ल, सबलाई सबलाई
यो चाहिँ सेकुवा हो। यो चाहिँ हाम्रो
आऊ भाइ आऊ, सबलाई हालिदिउँ। नेवारीमा
नेवारीमा है दामी हुन्छ। यो चाहिँ बब्बाले हुन्छ है। यो चाहिँ चाहेर त भाइ कस्तो यो
यो चाहिँ मैले फर्स्ट टाइम चाख्दैछु है दाइ, यो चाहिँ मैले अहिलेसम्म खाएको छैन है।
साखुमा नि छ नि यो चाहिँ।
दामी दामी लाग्छ क्या दाइ मलाई। तर जेठा दाइको जस्तो चाहिँ अलि ऊ छैन रहेछ है। जेठा दाइको चाहिँ अलिक दम छ है।
दामी छ नि त्यहाँ।
ल है त साथीहरू, हामी चाहिँ ट्याक्क खाजा खाएर ठ्याक्क निस्किसक्यो होइन दाइ, पेट पूजा भयो।
सक्यो। अब चाहिँ कहाँ जाने? कहाँ?
अब चाहिँ हाम्रो यात्रा त्रिशुल डाँडामा हुन्छ है, पञ्चमुखी हनुमानमा।
त्रिशुल डाँडा।
टक्क भाइ चाहिँ पसल जाँदैछ। हामी चाहिँ त्यहाँको निस्केका छौँ है। ल त्यहाँ महादेवको हिजो श्याम दाइले भन्नुभएको मूर्ति यही होला मेरो विचारमा है। भगवान् चरण रक्षा हामीलाई प्रभु।
काली नदी गएको थियो भने
त्यो हिजोका होइन दाइ, त्यही हो, मलाई श्याम दाइले भनिराख्नु भएको थियो यही रहेछ। हामी चाहिँ अब टक्क लाएर यहाँबाट जान्छौँ होइन, यहाँबाट चाहिँ सिधै दुईटा अगाडि आयो त के हो यो? वारे वा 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 वारे वा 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 के हो?
मौसमले आज च्यालेन्ज हान्दैछ हामीलाई होइन, उता भक्तपुरतिर पुरै कुहिरै कुहिरो लागिरहेको छ।
कुहिरै कुहिरो। है त साथीहरू यही बाटो जाने हो। त्यो भन्ने मात्र सबै खानुहुन्छ, मिलाएर खानु पऱ्यो के,
होइन फेरि हामी खाएपछि खानै जान्दैन नि त, त्यही भयो नि त।
खानै जाने। त्यो चाहिँ समातेर भनेछ है भाइ तैँले,
ये बड़ी अच्छी बात कही आप।
फेरि वाक्नु परिराख्ला चाकुमा। ल बाटो चाहिँ बनिसकेको रहेछ है। ल है साथीहरू, हामी चाहिँ अब लगभग लगभग पुग्न लाग्यो है। पुरा हुस्सु लागिरहेको रहेछ नर्वे भक्तपुर भ्यू नै बवाल देख्थ्यो है। उही मासल 500 होइन साला ताल पऱ्यो भने 5000 चाहिँ सेराइन्छ। ओ यो चाहिँ पुरानो घर दामी रहेछ, सही रहेछ। ल भइदिरह्यो नि, ल
त्यही भएर चाहिँ केटाहरू त्यहाँबाट गएको।
एक राउन्ड घुम्नु पर्ने भयो नि त। ल फर्किँदैछौँ। अब चाँगुनारायण मन्दिर चाहिँ उ त्यो हो है, ठ्याक्क त्यहाँबाट हामी यहाँ आइपुग्यो। अब यहाँबाट फर्केर उ त्यो सेतो घरबाट चाहिँ माथि जानुपर्ने भयो है। त्यो अब यो बाटो चाहिँ हिँड्छौँ हामी है। चिल चाहिँ कस्तो मुनि मुनिसम्म उडिरह्यो आज। यता नि बाटो बनाइसकेको रहेछ यार, बाटो त सब ठाउँबाट खोलिसक्यो है। यता चाहिँ खत्रै हुरी लागिरहेछ रुखेर। ल है त साथीहरू, हामी चाहिँ अब यताको बाटो हामी चाहिँ अलि यतै आएछ है, बाटो झुकिएर। अब चाहिँ यहीँबाट जान्छ हामी।
चितुवा चितुवा खोज्छ नि हामी।
चितुवा सितुवा खोज्छौँ। अब माथिबाट स्याटो जानुपर्ने है हामी। अब यो बाटो त स्याहार जाँदैन, अब खै कहाँ जाने भने हो। जङ्गल राइड, जङ्गल राइड केटा हो। ए नजाने रहेछ यार, यहाँबाट त छैन रहेछ यार, मैले झन्डै लगाएँ यार यहाँबाट यार। हामी त पुरा यहाँबाट बाटै छैन रहेछ है। नर्वे हिँड्ने लागिरहेको थियो, झन्डै उड्यो म त्यहाँबाट। अब यो बाटो हामी फर्किँदैछौँ है।
अनि त्यहाँ बिचमा पुगेपछि चाहिँ टक्क लाएर हामी भर्याङबाटै हिँडेर जान्छौँ है। अब एक राउन्ड नघुम्ने भन्ने कुरा भयो। यता साथीहरू हामी चाहिँ अहिले ठ्याक्क लाएर बाइक साइक राखेर माथितिर हिँड्दैछौँ है। अब बाटो चाहिँ रङ पर्यो, माथिबाट जानुपर्ने, हामी तलबाट आयो कि। मलाई माथिबाटै जस्तो लागिरहेको थियो, दाइ खुर्र यता आएको र यता आयो।
रङ
मलाई नि तर माथिबाटै लाग्यो।
भए पनि हाम्रो हेल्थ के अरे स्वास्थ्यको लागि चाहिँ त्यो सही छ। ल
त्यही हो, भगवान् खान जानु अलिक हिँड्नुपर्छ भनेको हिँड्नै पर्यो।
पर्छ झन् हाम्रो निर्मल दाईलाई त हिँड्नुपर्छ धेरै त।
जङ्गल सफारी पनि गरियो, त्यही हो। चितुवा भेटिएन, नर्वे चितुवा हन्टिङ गर्थ्यो हामीले है।
हो नि।
आउनु पर्ने है, यहाँबाट यसो जानुपर्ने, त्यहाँ तल्लोबाट हिँडेर आइयो, एक राउन्ड जङ्गल घुमियो है।
ल के हो
हामी चाहिँ त्यहाँको पुगिसकेका छौँ है अहिले। अब भाइले चाहिँ जुत्ता मगाउँदैछ अरे, पैसा पठाउन लागिरहेको छ यता है। यो चाहिँ हाम्रो पाइलट डाँडा, ए होइन त्रिशुल डाँडा भन्छ। यता चाहिँ हाम्रो पञ्चमुखी हनुमान छ है। ल भगवान् हेर्नु होला, ठाउँ चाहिँ अति नै बवाल छ है यता। यो मन्दिर चाहिँ बनाउँदैछ है। यो मन्दिर बनाएपछि अति बवालै देख्छ है। यो डिटेल्स पनि खतरा छ है, सबै ढुङ्गाको। भाइले दामी छ है। अरू ठाउँमा चाहिँ काठको हुन्छ, ऊ काठको नि रहेछ माथि। दामी हुन्छ यो मन्दिर चाहिँ, चार ठाउँमै ढोका राखेर बनाइरहेछ है। बाबाले टक्क टिका नि लगाइदिनु भयो है खरानी।
अनि ल फोटोसोटो हेर्दै भयो त्यहाँ ऊ बाबाको, काली बाबाको यहाँ धेरै ठुलो योगदान छ। उहाँको समाधि चाहिँ मैले एकछिनमा देखाइदिन्छु।
यो काली बाबा चाहिँ उहाँ नै हो है।
योगदानबाट जति भएको
उहाँ एकदम बाबाको के के फुल नाम भनिदिनुहोस् त हजुरले एकचोटि यता।
कालीनाथ गरी बाबा, कालीनाथ गरी बाबा।
हजुर, को समाधि चाहिँ यही ठाउँमा गरिएको हो है। अब यो हाम्रो योगीनाथ जोगीनाथ भन्छ होइन दाइ, उहाँहरूको चाहिँ ठ्याक्क यसरी चाहिँ अन्त्य गरिन्छ है। उहाँहरूको चाहिँ जलाउन।
कालीनाथ बाबा, कालीनाथ बाबा उही यहीँ लेखिदिरहेको रहेछ नि,
हजुर, कालीनाथ बाबाको अब यहाँ लेखिरहेको पनि छ।
जे होस् यसरी
त्यहाँ हो,
गिरिराज कालीनाथ बाबा समाधि स्थल।
समाधि बनाइन्छ होइन।
समाधि यसरी हुन्छ है उहाँहरूको चाहिँ। त्यही हो, गाह्रो छ है। अब हामी माथि नै चढ्दैनौँ, किन भन्दाखेरि सिन नि छैन है, सबै हुस्सु लागिरहेछ, त्यही भएर चाहिँ हामी माथि चाहिँ
छैन टावर पनि अब खासै केही छैन। अनि
चिसो पनि भइरहेछ, गाह्रो भइरहेछ।
चढेन होइन। चिसो गाह्रो भइरहेछ, बुढी चाहिरहेछ यसलाई होइन
ल
दाइ।
हो नि, कहाँ नहुनु
त्यही भने दाइहरूको बिहे भएको छैन, भाइहरूलाई हतार ल लाल लाल थिएँ।
मलाई केही हतार पनि भएको छैन, पहिला कमाउने हो त्यसपछि रमाउने हो है दाइ।
रमाउने हो, सही हो।
अब जहिले रमाइरहेछ, हामी कमाउँदैन कमाए रमाइरहेछ, कमाए नि रमाइरहेछ, हो कि होइन भन् त? होइन भने होइन।
हो दाइ, हो हो।
अनि के भने त अनि?
बात तो सही है।
चियान डाँडा रहेछ यो चाहिँ, दामी रहेछ है, यहाँ बवाल बनाएर रहेछ, हेर्नु होला है। ल है त साथीहरू, हामी चाहिँ यस्तो बवाल ठाउँमा आयो है, तर के गर्नु पानी पर्यो। अब चाहिँ हामी टक्क लाएर हिँड्छौँ है।
लट्किदिनु पर्ने हुन्छ
है ठ्याक्क मम्मीले फोन गरेर ल्याउनु बित्तिकै ट्याक्क पानी पर्यो। अब चाहिँ हामी सट्ट लाएर जान्छौँ होइन त दाइ?
नेपाली।
छ है, बब्बालै छ, हेर्नु होला। झर्ने बाटो त छ, तर यहाँ ऊ गरिरहेको रहेछ नि दाइ। बाटो त थियो, यहाँ उसले छेक्यो के दाइ। ल साथीहरू, अब चाहिँ हामी यताबाट फेरि फर्किनु पर्यो है। अब तपाईँहरूलाई देखाउनु ल्याए जस्तो नि भयो यता। जे होस् आउनु होला, घुम्नु होला, रमाइलो छ ठाउँ है। अब यता सायद बाइक ल्याउन नि मिल्दैन थियो होला, हामीले अब बाइक नै लिएर आयो है। अब राम्रोसित मर्मत नै भएको छैन, त्यही भएर नि ल्याएर के हुँदैन, भोलि पर्सि दामी बनिसकेपछि चाहिँ ल्याउनु हुँदैन है। त्यो साथीहरू, हामी चाहिँ कफी खाने भनेर जिन्जर टी खान लागिरहेछौँ है।
होइन त, अरू के खाने भाइले हेर्दैछ।
स्न्याक्स त देखेन त यहाँ।
त्यहाँ छ नि भाइ यार, राम्रोसित हेर न तिमी यार त्यहाँ, होइन त दाइ?
त्यहाँ हेर न, हेर खोइ के हो भाइले जानुतिर।
नहेरौँ है दाइ।
अनि विथ जिन्जर।
ठिकै त्यस घरमा मैले बनाएकै बरु मिठो लाग्यो।
हो, सही होला। ल साथीहरू, हाम्रो चाहिँ फ्रेन्च फ्राई नै आइसकेको छ।
ल टेस्ट हानिदिनु दाइ।
कस्तो भाइ, मिठो मिठो? फ्रेन्च फ्राई त मिठै हुन्छ होला।
तर त्यो ठाउँ याउ कटिङ याउ चाहिँ मखु फ्रोजन।
मखजी मख थो अझ प्याकेटै फ्रोजन। कोलेस्ट्रोल आएपछि चाहिँ यसरी खानुपर्छ है, यसरी खानुपर्छ कोलेस्ट्रोल आएपछि तेल सेल निचारेर। अनि ओहो, ओइल त वाइल्ड
हाल्दैछ मस्त।
हातले टिप्ने है।
रहेछ यार। टिप्दै टिप्दै हातले टिपि नै हुन्छ। म चाहिँ न्यापकिनले टिप्छु यार।
चिल्लो पनि धेरै नै हालेको रहेछ।
झन् जे खानु हुँदैन त्यही बढी भइदिएर चाहिँ तनाव हुने केटा हो है। ल त
आलु त दामी लाग्छ फेरि मलाई।
कोठी मोमो चाहिँ दामी रहेछ ल।
आलुचप सब केही।
है त यो रिसोर्ट भन्ने कि रेस्टुरेन्ट भन्ने है, यो चाहिँ तलबाट आउनुपर्ने रहेछ है। हामी चाहिँ माथिबाट आएर चाहिँ भर्खर भर्खर बनायो भन्न थालिरहेको थिएँ रुफटपमा। जस यता चाहिँ दामी नै रहेछ रुम सुम नि है, दामी नै रहेछ यता।
कहाँ हो कहाँ हो हो कि होइन?
यताबाट सनसेट नि मजाको देख्ने रहेछ। फेरि हाम्रो मोमो आइसकेको छ है। मोमो चाहिँ मिठो भएर होइन
भित्र त चिल्लै छ हेर नि।
हो, त्यही हो नि, मेरो लागि चाहिँ हुँदैन कि, म त एक पिस मात्र खान्छु यार।
भइहाल्यो। यस्तै खाउँ।
यहाँ आइसकेको छ है। हामी त पुरा खाना आएको जस्तो मात्र भयो यार आज त। मुख बिहान भयो, मुख बिहान होइन, खाएको छ खाएको छ। म चाहिँ यता गेम हान्दैछु है। ल यो साथीहरू, हामी चाहिँ ट्याक्क लाएर निस्किसक्यो है। यता टक्क हामी चाहिँ यताबाट माथि आएको थिएँ है। यस दामी रहेछ ल।
बाहिर हेर्दा के छैन जस्तो छ।
अलिकति मोमोमा, कोठे मोमोमा अलिकति ओइली भएर हो, मोमो चाहिँ दामी लाग्यो दाइ अरूभन्दा नि है।
मलाई पनि मोमो ठिक लागेको थियो, डबल खाइदिएर।
त्यो चाउमिन नि मिठै छ है। त्यही हो।
भिडियो हेर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्,
अनि यता खान आउनुहोस्, घुम्न आउनुहोस्, रमाइलो गर्न आउनुहोस्।
सबभन्दा सपोर्ट गरिदिनुहोस् है त सबैले।
ल निस्किसक्यो है। हामी चाहिँ जहाँ गयो नि अड्किदिने क्या, हामी त जहाँ गयो नि अड्किदिने। यस्तो पाराले नि हुन्छ त यार जिन्दगी भाइ।
5:30 जस्तो।
5:30 त प्लस भयो होला यार।
6 बज्न 4 मिनट बाँकी छ।
त्यही हो, अब दाइको 6 बजी ड्युटी छ अरे, अब त्यस्तै हो। नेपाली टाइम
आधी घन्टा ढिला।
6 बजी ड्युटी भने दाइ 6 त यहीँ बज्यो त।
6 बजेको छ नि दाइ, 4 मिनट बाँकी छ।
अब 4 मिनटमा त पुग्दैन, हामी चाहिँ उता पुग्नुपर्छ है फेरि साँखो चाहिँ ट्याक्क लाएर।
4 मिनटमा हामी आधी बाटो।
साथीहरू, हाम्रो साँखोमा चाहिँ बत्ती बल्न सुरु भइसक्यो है। यता चाहिँ जङ्गल, हाम्रो आइल्यान्ड जस्तो छ फेरि, दामी ठाउँमा छ। ए बाई बाई दाई। ल है त साथीहरू, हाम्रो पनि आजको भ्लग यहीँ सिद्धिन्छ। भिडियो मन पर्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला है त।